Thank you so much for the love and supports on my first video. अनि फर्स्ट भिडियोमा चाहिँ मेरो 295 भ्युज अनि 75 लाइक्स अनि 61 सब्सक्राइबर पुगेको छ। यसरी नै सपोर्ट गर्दै जानुहोला। Thank you so much. यो भिडियोलाई पनि यत्तिकै माया गरिदिनु होला र राम्रो लागेमा सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला। Hello everyone, welcome to my second video. यो भिडियोमा चाहिँ मैले मेरो डेहरू कसरी बित्छ भनेर चाहिँ हजुरहरूसँग सेयर गरिरहेको छु। मर्निङमा चाहिँ म बिहानै उठेर फ्रेस भएर ब्याडमिन्टन खेल्न अनि वाकमा जान्छु, डेली एक्सर्साइज गर्न। म चाहिँ सबै रेडी गरेर अब पार्कतिर जान्छु। अब हामी पार्कतिर जाउँ। पार्कमा चाहिँ पार्क अलि हाइटमा भएर होला, त्यहाँदेखि चाहिँ सिटीको भ्यू चाहिँ एकदम राम्रो देख्छ। मर्निङको सनराइज नि एकदम राम्रो देख्छ। अब हामी पार्क पुगिरहेछौँ। यो चाहिँ पार्कको सिँढी। पार्कमा चाहिँ दुईवटा कोर्ट छ, एउटा चाहिँ माथि, एउटा चाहिँ तलतिर छ। माथि चाहिँ हामीहरू खेल्छौँ। यो चाहिँ हाम्रो पार्कको भ्यू एकदमै ब्युटिफुल। सनराइज हेर्नु कस्तो दामी देख्छ यहाँदेखि। फुलहरू नि फुलेर कस्तो राम्रो देखेको। मर्निङमा चाहिँ यहाँ जहिले मान्छेहरूको भिड नै हुन्छ। धेरैजसो मान्छेहरू चाहिँ यहाँ वाक गर्न आइरहेको हुन्छन्। म चाहिँ अब एक्सर्साइज गर्छु। एक्सर्साइज गरिसकेपछि चाहिँ अलि शरीर खुलेपछि चाहिँ अलि ब्याडमिन्टन खेल्न जानुपर्छ। मलाई चाहिँ खुल्ला नेचरमा एक्सर्साइज गर्न चाहिँ एकदमै मनपर्छ अनि यहाँको फ्रेस एयरले झन् मलाई एनर्जेटिक बनाउँछ। एक्सर्साइज पनि सकियो अनि अब चाहिँ ब्याडमिन्टन खेल्न जानुपर्छ। म चाहिँ आफ्नो ऱ्याकेट निकाल्छु। क्यामेराको क्वालिटी चाहिँ त्यति खासै राम्रो छैन। Hope you guys like it. Game पनि सकियो। अब एकछिन यसो हावा खाएर फेरि रुमतिर लाग्नुपर्छ। म चाहिँ अब रुमतिर जान्छु। अफिसको टाइम नै हुन थाल्यो। अब रुम गएर फ्रेस भएर अनि अफिसतिर जानुपर्छ। म चाहिँ रेडी भएर रुमदेखि निस्किसकेँ। यो चाहिँ हाम्रो हाइवे जाने बाटो, रिङ रोडमा निस्किने बालकुमारी टेम्पल हुँदै ऊ अगाडि बालकुमारी टेम्पल छ। म चाहिँ जाँदाखेरि चाहिँ त्यो देखाउँछु। यो चाहिँ हाम्रो बालकुमारी टेम्पल एकदमै राम्रो छ।
चाहिँ यो खरीबोटको पुलको तल पुगिसकेँ। अब यहाँनिर टेम्पो आउँछ, टेम्पो आएपछि चाहिँ म अफिसतिर लाग्छु। अफिस चाहिँ शान्तिनगर झर्नुपर्छ, अनि त्यहाँदेखि चाहिँ 5 मिनट चाहिँ हिँड्नुपर्छ। फेरि टेम्पोबाट झरेर अब अफिसतिर जाउँ। अफिस चाहिँ यहाँदेखि अलि टाढा छ, 5-6 मिनट हिँड्नुपर्छ। फाइनली अफिस पुगियो। यो लास्ट वाला चाहिँ मेरो डेस्क। अब सबै सेटअपहरू मिलाउनुपर्छ। फाइनल सेटअप। यो चाहिँ मेरो ल्यापटपको चाहिँ वालपेपर, कस्तो लाग्छ कमेन्ट गर्नुहोला। आजको लागि चाहिँ मेरो ब्लग यति नै। कस्तो लाग्छ कमेन्ट गर्नुहोला, केही सजेसनहरू दिनुहोला, how can I improve my blog. Okay, God bless you all.